चाहिँ नि हामी दसैँको पुरा आगमन भइसकेको छ है। सो आज चाहिँ नि हामी एकदमै सो दसैँको लागि एकदमै ठुलो घोर्ले खसी लिनलाई हामी यहाँनिर जाँदैछौँ होइन, दसैँको खसी लिन जाँदैछौँ।
खसी लिन जाँदैछु।
सो यहाँ चाहिँ नि गणेश लुङ्गा हाम्रो ज्वाइँ, यता मोहित भाइ, म, अनि त्यहाँबाट रमेश भाइ, चारजना जाँदैछौँ। सो दसैँको बेला खसीलाई कति पर्छ भन्ने कुरो चाहिँ हामीले यो सानो भिडियो क्लिपमा राखिदिएको छौँ। सो तपाईँहरूले यो दसैँको खसी पनि कस्तो हुँदो रहेछ, कति दाम पर्दो रहेछ, कतिमा ल्याएर हामीले खाइँदो रहेछ भन्ने कुरोको सानो भिडियो राखिदिएकोमा यहाँहरूले यो भिडियो पनि सम्पूर्णले हेरिदिनु हुन हामीले विनम्र अनुरोध गर्दछौँ। Let's have a close look guys. यता हेर्नु त रमेश सर, ल क्लोज लुक है। ल हामी तिनजनाको यहाँ आयो, अब दुईजनाको फ्रन्ट साइडमा म देखाइदिँदैछु। सो यहाँ चाहिँ नि हाम्रो दुईजना अगाडि हुनुहुन्छ, हामीले अघि पछाडि देखाइसकेका छौँ। सो अगाडिमा हाम्रो यहाँनिर साउजीहरू हुनुहुन्छ, हाम्रो गणेश लुङ्गा पुरा छप्प पैसा बोकेर बसिराख्नु भएको छ, पुरा मुसु मुसु हाँस्दै है। यहाँनिर हाम्रो ज्वाइँ यहाँनिर टाइपिङमा पुरा व्यस्त हुनुहुन्छ। सो हाम्रो चाहिँ नि सेन्ट्रल मार्केटसम्मको यात्रा भनेको टु बी कन्टिन्यू छ। यहाँनिर तपाईँहरूले देख्नुहुन्छ एकदमै कतारको ठुला ठुला इन्फ्रास्ट्रक्चरहरूमध्ये यहाँनिर पुरै धेरै विकसित भएको सहरमा यहाँनिर तपाईँहरू देख्नुहुन्छ धेरै विकसित भएको पुलहरू यहाँनिर छ। सो हाम्रो यात्रा भनेको टु बी कन्टिन्यू छ। हामी भनेको गइरहेछौँ यहाँनिर। अब 10-11 बजेको गर्मीमा भनेको लगभग मध्यान्तर हुनै आँटेको छ। चौपट्टै गर्मी छ, गर्मी त तैपनि हामी चाहिँ चिल एसी खाएर यहाँनिर आमो डटफरमा गइरहेछौँ। हाम्रो साउजी यहाँनिर हुनुहुन्छ। सो यहाँनिर हाम्रो ज्वाइँ हुनुहुन्छ। यहाँ चाहिँ स्वाट्ट मैले हजुरहरूलाई यो दोहा 2022 होइन वर्ल्ड कप मात्रै खेलाइएको एउटा स्टेडियम भनेको यहाँनिर अल वक्रा स्टेडियम यहाँनिर आइसकेको छ। सो स्टेडियम पनि मैले देखाइरहेको छु। सो आजको यात्रा भनेको हाम्रो सर कन्टिन्यू छ।
यत्रो टाढा हो
त्यहाँ पुगेपछि खसीलाई चाहिँ कति पर्छ, कति सपमा चाहिँ ठिकको खसी बेच्दो रहेछ भन्ने कुरो यदि यहाँहरू दोहा कतारमा हुनुहुन्छ भने हामीले यसै भिडियो मार्फत जानकारी दिएको छौँ।
पैसा आउला।
कृपया तपाईँहरूले पनि यस भिडियोलाई चाहिँ हेरेर यदि दसैँमा खसी किन्न चाहनुहुन्छ भने कृपया यसै भिडियोलाई हेरेर तपाईँले चाहिँ खरिद्न गइदिनु होला। बाँकी ल्याइसकेपछि भनेको हाम्रो यहाँनिर खतरा आन्द्रा भुँडीको त ओस्ताद छ होइन। यहाँनिर एउटा भाइ छ होइन, टाउको आन्द्रा भुँडी डटफटको भाइ यहाँनिर छ।
टाउको त आन्द्रा भुँडी तपाईँ हो।
भाइको भिडियो मैले देखाएँ। प्लस यो भाइ चाहिँ नि अब भरे घर जाँदैछ, अब यसलाई त काम लाग्ने कुरो भएन। भाइलाई यहीँबाट अग्रिम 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 शुभयात्राको एकदम धेरै धेरै कामना होइन।
सबैभन्दा धेरै काम लाएर गर्छु। Thank you दाइ।
भाइ चाहिँ गएपछि आएपछि भेट हुन्छ।
भाइलाई आज के दिने त गिफ्ट? त्यो अब लिएर त आउँछ हामी होइन, यसको जुन एकदम खतरा भन्छन् बुढापाकाले, त्यो दुईवटा माल चाहिँ भाइको लागि
ल ठिक छ।
हुन्छ, त्यसको लागि म अग्रिम छु।
दुईटा गेडा भाइले पाउनु भइसक्यो समग्रमा भनेपछि होइन रमेश सर?
हो दिने हो, घर लिएर जानु परेन अरे क्या हो।
दुईटा दुईटा
त्यसको लागि म अग्रिम छु।
दुईटा गेडा चाहिँ भाइले दुईटा गेडा चाहिँ भाइले पाउने भइसक्यो। ल भाइलाई पनि त्यही खुवाइहरू पाउने कुरो भइसक्यो। सो हाम्रो यात्रा चाहिँ नि कन्टिन्यू छ होइन।
भाइ बाफको भयो खानु
यो चाहिँ कुरो सही लाग्यो है गणेश सर।
त्यही
यो त हेडलाइनमै हाल्ने हो नि त, अगाडि टक्क फ्रन्ट लाइनमै हाल्ने हो। दुईटा गेडा भनेको त भाइले पाउने भनेको यही हो।
भाइले के पाउने भनेर हाल्नु। ए
ल थम्नेलमा पनि हालिदिने हो, थम्नेललाई चाहिँ सम्म नहालौँ होला यार।
अझ यस्तै फोटो अझ
सो हाम्रो यात्रा कन्टिन्यू छ। चाहिँ तपाईँ कहिले घर जाने अरे? 28 तारिक अरे। हाम्रो ज्वाइँ पनि जाँदै हुनुहुन्छ रहेछ। दसैँ त भ्याउनु भएन तर
ज्वाइँलाई चाहिँ अब त्यस्तो दिन मिल्दैन है फेरि।
तिहार मनाउनु चाहिँ जाँदै हुनुहुन्छ होइन। हाम्रो यात्रा भनेको कन्टिन्यू छ। हामीले यहाँनिर बाहिर चाहिँ खिचिरहेको छैनौँ। सो काइन्ड अफ ठिकै छ, त्यो पनि यहाँबाट अलिकति सिसाबाट बाहिर पनि देखिरहेको छ होइन।
काइन्ड अफ रमाइलो, काइन्ड अफ इन्जोय भइरहेछ।
काइन्ड अफ इन्जोय भइरहेछ यहाँनिर होइन।
दामी छ एकदम।
डट पर्छ यहाँनिर। अन्त अब खसी मार्केट चाहिँ हामी पुग्न पुग्नै लागेको छौँ लगभग होइन। अब 5-7 मिनटमा हामी आउनेछौँ।
लगभग 5 मिनट।
त्यहाँनिर चाहिँ नि कति दामको खसी ल्यायौँ, कुन चाहिँ मार्केटमा अलिकति सस्तो रहेछ, हामीले यो भिडियोमा हालिदिएको छु। यदि तपाईँहरू पनि खसी ल्याएर खानुहुन्छ दसैँमा भने चाहिँ यसै भिडियोलाई कन्टिन्यू मारेर तपाईँहरू पनि त्यही मार्केटमा जान सक्नुहुनेछ। हामी चाहिँ नि एकदम दलाल गरेर त्यो बाटो चाहिँ एकदमै भरिसके सस्तो ल्याउने प्रयास गर्नेछौँ। सो यहाँहरू सम्पूर्णलाई भित्रिँदै गरेको विजय दशमीको धेरै धेरै शुभकामना होइन। रमेश सर, नेपालमा हुने घर जानु पाइएन, के सन्देश दिन चाहिन्छ?
चाँडै जाने अब, चाँडै जाने हो हामी पनि।
जानु त चाँडै जाने हो नि हामी पनि होइन।
जाने हो नि, हेर्ने हो।
हाम्रो भ्याकेसन चाहिँ लगभग हाम्रो डिसेम्बरभन्दा यता हुँदैन होला नि त होइन।
डिसेम्बर पछाडि मात्रै हुने हो, डिसेम्बर अन्तिम अन्तिम सायद हुन्छ होला।
सो हाम्रो यो भ्याकेसनमा चाहिँ मोहित भाइ आइसकेको हुन्छ, त्यो पछि हाम्रो त ढ्यान्टेडा फेरि झोला बोकिएर चालु हुन्छ नि त भाइ होइन।
म जाँदैछु। त्यो त परै
हामी त मारी जाने हो त्यो पछि। तर भाइले चाहिँ नि अब दसैँ तिहार भेटायो, यसैमा चाहिँ एकदम भाग्यमानी ठानौँ न।
ठिकै हो।
हामीले त यहाँ परदेशमा बस
रमाइलो लाग्छ, 3 वर्षपछि घर जाँदैछु।
3 वर्ष पछाडि है ट्याक्कै।
ट्याक्कै 3 वर्ष
तर हाम्रो चाहिँ नि भनेको साल सालकै हो, तर हामी चाहिँ भनेको डिसेम्बरमा मात्रै गइँदैछ।
फर्स्टचोटि हो नि त।
फर्स्टचोटि है?
फर्स्टचोटि अनि।
ल बधाई छ यार, हिमालयन हेयर भोइसमा ट्याक्कै भोलि त 9 बजे पुगिसकेको हुन्छ यार। अब भनेको हाम्रो डाइरेक्ट भिडियो भनेको सेन्ट्रल मार्केट पुगिसकेपछि रमेश भाइले कन्टिन्यू गर्छ। सो तपाईँहरू कृपया भिडियो चाहिँ नि हेर्दै गर्नु होला। बाँकी हामीले कतिमा खसी किन्छौँ, कस्तो खसी किन्छौँ, कुन खसी किन्छौँ भन्ने कुरो चाहिँ हामीले यसै भिडियो मार्फत राखिदिएको छौँ। यो भिडियो पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाँकीको भ्लग भनेको हामीले त्यहाँ पुगेपछि खिच्नेछौँ। अहिले यो बाटोको लागि चाहिँ पुरै बन्द गर्दैछौँ है। Thank you all guys for watching the videos है। त्यसमा जानु हुँदैन, मेन डिलरकोमा जानुपर्छ है। नेपालीमा यस्तरी कुरो। मार्केटमा आइसकेको छ। कसले टिकटकमा एड हालेको धेरै खसी भन्दै थियो होइन। ए, कितना दाम का खसी है? हाँ? कितना दाम का खसी है? ए, कालिम्पोङ सर। बन्धुले चाहिँ एकदम मिलाएको देगा भनेर भन्दैछ होइन, कति दाममा मिलाउँछ यो खसीहरू। पसन्द, আমার पसन्द मुस्किल नहीं, दामेर कोथो हमने फोन।
मुश्किल नहीं, तुम्हारा पसंद तो।
पसन्द तो हो गया पूरा। ए, खसी त ठिकै ठिकै छ होइन, कति दाम भन्दो रहेछ यसले चाहिँ नि?
ये देखो,
दाम कितना बोलो, देख लिया खसी को चूज कर लेगा।
750।
हमारा बंधु के पास खसी है, अगर अच्छा दाम में देगा तो सब लोग को इधर ही बुलाएगा।
नहीं तो इसी को खसी बना के चलेंगे।
हम लोग तो यूट्यूब का आदमी है, बोलो, एक
कौन सा चाहिए खाली पकड़ो बस।
भाइ, तुम्हारा चैनल में डालना है।
आइए लेके आओ।
चैनल में पूरा डाल दो। कितना का है? यही बोलो, यही बोलो, यही।
उधर सामने ले, थोड़ा सामने ले।
यसले चाहिँ नि खसीको दाम 750 भन्दैछ होइन, अलिकति मिलायो भने हामीले चाहिँ लगभग यही लगेर जाने निर्णय गरेको छौँ। सो तपाईँहरूले छान्नु होला यो खसीको दाम कति लाउँदाखेरि उचित हुन्छ। कितना आखिर? 700 देगा, लेके जाएगा। हमारा व्यूअर्स के लिए हम लोग इधर ही बुलाएंगे, शॉप नंबर देके इधर ही बुलाएंगे। 700 रियल देगा। चलो, एकै बातमा चाहिँ नि खतम भएको छ यहाँनिर।
बेसी हालिदियो।
सो दादा, आपका शॉप नंबर कितना है, एक बार बोलो। हमारा आदमी लोग किधर खरीदने का आएगा? शॉप नंबर दसैँ का खसी।
031, ये शॉप नंबर है।
S031 shop नम्बरमा चाहिँ नि एकदमै यहाँ देखाइदिनु न सर, एकदमै ठुलो ठुलो खसीहरू यहाँ आइसकेको रहेछ। सो तपाईँहरू पनि यदि खसी किन्न चाहनुहुन्छ भने यस S301 Al Wakra central मार्केटमा आएर तपाईँहरूले एकदमै खसी किन्न सक्नुहुनेछ। सो यहाँ चाहिँ नि हाम्रो एकै लटमा दाम मिलिसकेको छ। सो हामी चाहिँ नि यही खसी किनेर आजको भ्लग
लानुपर्दा त्यो ठिक छ क्या, बोका क्या? हेर्नु न त्यहाँ। ए, यो हो नि त लानुपर्ने चाहिँ।
हामीले चाहिँ नि खसी कतिमा किन्नु महेश?
710। 710।
710मा खसी ल्याएर आइसकेको छौँ। सो अबको यात्रा भनेको हाम्रो खसी पनि कराउँदैछ, माया माया गरेर कराउँदैछ होइन। गरममारी
बोकै परेको छ, बिहा बिहा गर्दैछ।
जे होस् ल्याउनु चाहिँ ल्याइयो, खसी चाहिँ ल्याइयो, ल्याउनु चाहिँ होइन, ल्याएर चाहिँ नि एकदमै खाने प्रोग्राम रहेको छ। सो बाँकीको यात्रा भनेको हाम्रो यहाँनिर खसी काटेपछि हामीले कति किलो हुन्छ भन्ने कुरो पनि भित्राइदिएको छौँ। 710मा 10 रियल चाहिँ उसले टिप्स लगायो। खसी भनेको हामीले यहाँबाट किनेको, यहाँनिर सेन्ट्रल मार्केट अल वक्रा यसलाई भन्छ। सो हाम्रो यात्रा चाहिँ टु बी कन्टिन्यू छ। यहाँबाट हामीले चाहिँ 710मा किन्यो। त्यो बङ्गालीलाई पनि हामीले तेरो त युट्युबमा आउँछ, युट्युबमा आएपछि चाहिँ धेरै भ्युवर्स आउँछ, खसी तैँले पनि बेच्नुपर्छ, तेरो सप नम्बरसहित हालिदिन्छु भनेको। सो बङ्गाली पनि मानेर हामीलाई 700मा दिएको छ। 700 भनेको हो गणेश, not bad है दाम त ठिकै हो अहिलेको जमानामा होइन। हामीले अगाडि पनि ल्याइरहेको खसी हो, लगभग 21-22 किलोको खसी छ मेरो अन्दाजमा।
लाइटर मसँग छ।
21-22 किलोको खसी चाहिँ ल्याएर हामी फिर्दैछौँ। ल्याएपछि हामी खसी काटेर काटेको कति किलोको हुन्छ सम्पूर्ण भिडियो राख्दैछौँ।
पानी छ, खै पैसा
कृपया भिडियो चाहिँ नि हेर्दै गर्नु होला यहाँहरू सबले है। ल, मन्द गीत बजेर हाम्रो चाहिँ नि यात्रा भनेको कन्टिन्यू छ। हामी चाहिँ नि फिर्दैछौँ। यहाँनिर हाम्रो चाहिँ नि खसी अलरेडी लोडेड छ। अब पुगेर चाहिँ नि काटीकुटी गरेर बनाउने हो। अगाडि गणेश सर, हामीले पानी तताउनलाई मान्छेलाई खबर लगाइसकेको छ होइन? ल, बधाई छ। सो के छ मोहित भाइ, आन्द्रा भुँडी धोइन्छ नि आज?
धोइन्छ, म त जान्दिनँ।
नजाने पानी त हालिन्छ नि त।
काटकुट त हालिन्छ।
म यता टाउको र खुट्टाको ओस्ताद छ नि फेरि। टाउको खुट्टा बबाल ओस्ताद हो नि। ल, काटीकुटीमा म पनि सघाउँछु। सो हाम्रो जर्मनको ड्राइभिङमा व्यस्त हुनुहुन्छ। हाम्रो यात्रा भनेको टु बी कन्टिन्यू छ यहाँनिर।
जिन्दगी
चल्न त चल्या छ, पिरै पिरमा छ। झट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ।
जिन्दगी चल्न त चलेछ पिरै पिरमा छ। वाह वाह वाह, समय सान्दर्भिक मिल्ने गीत हो नि त यसलाई। ल गीत पनि एकदम माहौल अनुसारको मिलेको छ होइन। अब देख्नलाई हामीलाई चाहिँ मान्छेले चाहिँ यिनीहरू चाहिँ हाइफाइमा बाँचेको छ भन्छ होला भन्नु त होइन, तर आफ्नो पीडा हामीसँग पनि आफैसँग छ। तथापि भित्री नै गरेको नेपालीहरूको महान चाड, हिन्दू धर्मावलम्बीहरूको महान चाड विजयदशमीको यहाँहरूमा धेरै धेरै शुभकामना। सो अब घर जाँदैछस्, घर गएपछि अब कस्तो छ दसैँको प्लान यार? त दसैँमै पुग्दैछस्।
प्लान के हो र, खुसी लागिरहेको छु धेरै दिनपछि, धेरै वर्षपछि जाँदाखेरि होइन, किनकि आफ्नो फ्यामिलीलाई भेटेर रमाइलो गर्न पाउनु त खुसी त सबैलाई लाग्छ। यहाँ होस् या तपाईँहरू यहीँ भए पनि अब केही छैन, समय आउँछ सबैको।
सो अब एज अ नेपाली है, नेपाली हुनुमा अब हामी सबैले मिस गर्ने भनेको दसैँ तिहार नै हो।
नेपाली त्यही दसैँ तिहार नै हो,
नेपालीहरूको महान चाड भनेको दसैँ तिहार हो होइन। यो क्षणमा चाहिँ अब परदेशीका दाजुभाइ पनि एकदमै घरमा भित्रिने गर्छन् होइन। अब पिङ, लङ्गुर पूर्जा, डाइस, जुवा के के खेलेर एकदमै रमाइलो हुन्छ होइन।
खेलेर रमाइलो हुन्छ।
यो क्षण चाहिँ एकदमै परदेशीहरूले विशेष मूलत मिस गर्ने भनेको यही पल हो। तथापि केही छैन, समय सन्दर्भ मिलेमा आगामी आगामी दिनमा फेरि पनि हामी मनाउनेछौँ। 10 तारिक, लगभग 10 तारिक होइन, 10 तारिकलाई हामीलाई अब दसैँ मनाउनलाई निम्तो आइसकेको छ रमेश सर है।
हाम्रो त पहिलातिर एकदम रिजर्भ।
10 तारिकलाई हामी एक्साइटेड छौँ होइन। 10 तारिक हाम्रो फेरि नयाँ भिडियो भनेको पक्कै पनि आउँछ। हामी दसैँ मनाउँदैछौँ। दोहा कतारमा रहे पनि नेपालीहरूले आफ्नोपन भुलेको छैन। अब यसरी दसैँ मनाउँदैछ भन्ने कुरो चाहिँ हाम्रो भिडियोमा आइ नै हाल्छ। यसको अलावा यहाँहरूले यो अग्रिम हाम्रो दसैँको पनि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मूलतः हामी अब रुम पुग्न आँटेको छौँ। रुम पुगेपछि चाहिँ नि हामी फेरि खसी काटेर कति किलोको हुन्छ खसी टक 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 भाग लाउँदै गरेको पनि भिडियो हाल्दैछौँ। कृपया यहाँहरूले थोरै समय दिएर फेरि भिडियोलाई कन्टिन्यू राखिदिनु होला। अहिले फाइनली हाम्रो खसी चाहिँ कहाँ छ अरे? यहाँ छैन। लु खोलौँ त।
ए जिउँदै रहेछ ज्वाइँ।
यस्तरी बाँधेर ल्याइएको छ। यो यसमा कोर्छ गणेश आउँदा।
हाम्रो शिकार होइन त भाइ आज। बस्नु ल, बस्नु नि उयो गरेर। ल राम सर, राम सर,
ल बकाइदा दसैँ खसी चाहिँ यहाँ आइपुगेको छ। निकालौँ त फुलाउनुमा।
पानी हाल तताएर
ल
19 किलो।
650को माल 19 किलो।
19 किलो। यो 19 किलो? आन्द्रा भुँडी बेगर। आन्द्रा भुँडी बेगर 19 किलो मात्रै हुन्छ
19 किलो छ भनेको छ। Let's see guys, कति किलोको खसी हुने हो?
25 किलोभन्दा कम छैन। 25 किलोभन्दा कम छैन।
25 किलोको कसैले अड्कल लगाएको छ। मैले यो हेरेर ल्याएको, यो पोर्सन हेरेर ल्याएको। यहाँ चाहिँ नि हो चाकु चाहिँ बबाल दिँदैछ। टाउको मास्टर यहाँनिर दिइरहेछ है। कलर खतरा हो गाइस।
यसपालि त खतरा भएको छ। ल पहिला जस्तो कलर गरेको चुनाव धेरै भयो नि त नेपाली चुनाव।
हाम्रो दसैँ लागिसक्यो।
ल है दाइ, दसैँ लागिसक्यो हाम्रो त।
यहाँनिर चाहिँ बबाल भित्रिँदैछ। 20-22 किलोको आँकडा लगाइएको छ।
कलर त खतरा भएको छ है।
लु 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 भयो।
Right guys, happy Dashain everyone.
ल खसी चाहिँ नि यहाँनिर लडिसक्यो। ल यहाँनिर लडिसक्यो 25 किलोको खसी।
के भिडियो साला यहाँ अड्क्यो नि एउटा आउँछ नि।
आयो लादी आयो क्या, लादी आएको चट्टै डाइरेक्ट
बानेको छ, बानेको छ, आउँदैन।
छैन, त्यो बानीको।
ओइ नम्बर भन त। यसले छप छप पारेर चाहिँ आउँछ कि।
ल भाग यसरी लाग्दैछ हाम्रो। फाइनलतिर आइपुग्यो।
दसैँ आएको हो?
दसैँ आएको फेरि यार, छोडिदिने होला।
ल गाइस, फाइनली हाम्रो खसी चाहिँ नि लगभग 2.5-2.5 किलो इच भाग भएको छ। सो यहाँनिर भाइले चाहिँ नि जोखेर सकाइसक्यो। सो यहाँनिर छ मासुहरू, यहाँनिर हुनुहुन्छ हाम्रो लिन आउने ग्राहकहरू। सो आजलाई चाहिँ यो भिडियोबाट हामी अन्त्य हुँदैछौँ। सो यहाँहरूको दिन शुभमय बितोस्। यी दसैँको खसी अग्रिम ल्याएर खाइँदैछ। सो भर्खरै मैले यसै भिडियोबाट अन्त्य गर्न चाहेँ। Thank you for watching so much. तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त, बाई।